दलहरूको बीचमा जुन प्रकारको प्रतिद्वन्द्विता, प्रतिस्पर्धा र अविश्वसनीयताहरू बढ्दै गएका छन्, रातभरमै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर गर्ने मात्र होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने जुन प्रकारको गतिविधिहरू बढिराखेको छ, प्रतिनिधि सभाकै पनि मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यसकारण हामीले आगामी स्थानीय तहको निर्वाचन होस् अथवा सम्भावित मध्यावधि निर्वाचनको कुरा होस्, र निर्वाचनको कुरा मात्र होइन, अहिले हामीले आन्दोलनको कुरा पनि उठाइराखेका छौँ। त्यो आन्दोलनलाई सफल पार्न होस्, आन्दोलनको लागि भए पनि निर्वाचनको लागि भए पनि सङ्गठन निर्माण गर्न जरुरी छ। त्यसकारण हामीले भनेको थियौँ, आन्दोलनका लागि सङ्गठन, निर्वाचनको लागि सङ्गठन।
सफलता साथ भक्तपुरको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढोस् भन्ने म दिलैदेखि कामना व्यक्त गर्न चाहन्छु। साथीहरू, यो जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीको उर्वरा ठाउँ, यहाँको सङ्गठन अत्यन्त दह्रो छ, अत्यन्त मजबुत छ। यो कसिएर लागेदेखि एक दिन र एक दिन हामीले कुनै किसिमको राष्ट्रिय चुनावमा सफलता हासिल गरेको म दिलैदेखि हेर्न चाहन्छु। भक्तपुर एउटा अत्यन्त राम्रो ठाउँ हो। यहाँको उर्वरा शक्ति छ, यहाँका गाउँहरू अत्यन्त राम्रा छन्। म बारम्बार नागार्जुन पुगेको छु। नागार्जुन होइन, अब त नगरकोट, त्यो नगरकोटमा बस्ने, त्यहाँनिर घुम्ने, परिवार ल्याउने सम्पूर्ण कार्य हामीले गरेको छौँ। सायद म जस्तै यो ठाउँलाई माया गर्ने अर्को एउटा हाम्रो मान्य साथी बुद्धिमानजी। त्यसैले यो जिल्ला फलोस् फुलोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एक दिन यहाँनिर साँच्चीकै शक्तिशाली भएको प्रदर्शन गरेर देख्न पाओस् भन्ने म चाहन्छु।